यो घुम्टो ओरेको थिएन कहिले पनि, अनि त्यो साँच्चै नै बुढोले सिन्दुर लगाइदिँदा चाहिँ साँच्चै हो जस्तो लाग्यो। उयो सुटिङमा त आफै लाउँथ्यो नि त्यो अबिरहरू, उहाँले हालिदिँदा चाहिँ न सुरुमा त
गायक दिपक लिम्बू छ नि, के भन्छ त्यही भएर मन परा, त्यो मान्छे उहाँ होइन, अर्को दिपक लिम्बू छ एउटा, त्यो छ नि।
त्यसको मामाको तरेर नाना तमर तरेर आयो हामी वीरताको गाथा कोरेर।
पैसा छैन।
को यो छेक्नेहरू चाहिँ?
दिदी बहिनीहरू।
भावना र को हो?
बढीबाट सुरु गरेर यस्तो भएछ कि अब 10 रुपियाँतिरबाट सुरु। यो धेर भएछ कि यिनीहरूलाई।
ए।
लास्ट हो, लास्ट हो, भयो। फर्केर जान्छ अब, लु भयो।
पछि अब बिस्तारै, पछि अब बिस्तारै कमाएर दिन्छ नि।
कमाएर दिने भन्नु।
कमाएर दिने शर्तमा छोडेको नि फेरि।
तिमीहरू माइत आउँदाखेरि ढोका लाउने होइन, ढोकै हुँदैन ल, त्यतिसम्म ल भयो।
सुन्नु न हाम्रो कुरा पहिले। बाबुआमालाई जहिले खुसीले राख्नु पर्यो, राख्ने नराख्ने छोराले यस्तो गर्यो, बुवाले यस्तो भन्यो भन्ने नसुन्नु।
दुवैजनाको मुखबाट बाचन सुन्नु न।
छिटो भन्नु पर्यो, एन्सर दिनु पर्यो।
गर्ने।
कसले रटायो उनीहरूलाई एक पेज जति चाहिँ?
गरी भन्नु नसुन्नु नपरोस्।
होइन, माइती आउने बेला भएको छैन, माइतीमा हुँदाखेरि खुसी
यिनीहरूको के होइन, माइत आउँदाखेरि यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो दिइरहेछन् भन्नुको मतलब यिनीहरूलाई छिट्टै बिहे गर्नु, यिनीहरूको त्यहाँ षड्यन्त्र,
त्यो पनि पालो आयो त, दाजुले सकिहालिस् त, पालो उनीहरूकै त हो नि। लोकेसनमा कसले
पुगेछ यिनीहरूको दिमाग।
दाजुले सिकायो।
छिटो न, झन् म भन्दैछु यस्तो माइत आउने बेला भएको छैन भनेर घर आउने हो।
म पस्छु, म भन्छु भनेर देऊ न, अनिखेर हुन्छ के तिमीले राखेर एउटा उ गरेर देऊ, अनिखेर म भनेको मान्छु भन।
ल अब चाहिँ
टिको लगाइदेऊ दाजु, टिको लगाइदेऊ, त्यही टिको ल्याएर लगाइदेऊ लु।
फेरि टिका लगाइदिनु पर्ने हो।
अब लु अहिले भित्र छोड बाटो, त्यहाँ दाहिने खुट्टा भित्र पारेर बस, त पनि दाहिने खुट्टा पारेर बस।
सानो पत्रकार, ठुलो पत्रकार।
महसुस भइरहेछ हाम्रो लोखण्डेलाई चाहिँ?
एकदम भयङ्करै भइरहेको।
ठिक छ, भरे त्यो टिका लाएर आएको पैसा चाहिँ 50-50 गर्नुपर्छ है, अहिले भन्दैछु।
आफू पनि बिहा गरौँ गरौँ लाग्छ।
अनि कस्तो लागिरहेछ हाम्रो दाईलाई चाहिँ अब होइन, समकालीन दाईहरूको बिहा हुँदाखेरि?
आतुर भइरहेछ, तर कोही केटी नै पाएन हौ।
यो भिडियो चाहिँ सिङ्गल केटीहरूसम्म पुगोस्।
बस्नु न म।
बहिनी आउँदा खिचेकै छैन,
अब पैसाको माग सक्यो।
भावना, पैसाको माग सक्यो?
पैसाको माग पुरा चाहिँ भएको छैन।
यसको त कतिवटा माग छ नि त, अब पौरखेको छ, दिदीको छ, जुत्ता लुकाउँदा छ यसको। अनि
गाह्रो पो रहेछ त नि अब हाम्रो नयाँ नयाँ भाउजूलाई त।
ल, वैवाहिक जीवनको एकदमै धेरै शुभकामना। हाम्रो यता पवन खतिवडा दाई हुनुहुन्छ होइन, भाउजूको नाम चाहिँ साँच्ची थाहा छैन, अब यहीँ सोध्नुपर्छ होला।
Sumnima Khaling.
Sumnima Khaling राई हुनुहुन्छ। सो तपाईँहरू दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
Thank you so much, thank you so much.
अब यहाँ किन यहाँ चाहिँ पारिवारिक कार्यक्रम हुन बाँकी छ होइन, त्यसैले उहाँहरूलाई धेरै म प्रश्न सोध्दिनँ।
होइन, एकदमै यस्तो जम्थ्यो हाम्रो एङ्करिङ, यस्तो जम्थ्यो है। त्यहाँदेखि हाम्रो करियरको स्टार्ट चाहिँ हामी सायद ऊ मभन्दा एक वर्ष जुनियर हो क्या सायद।
अलि पछाडि नै हो, किनकि तपाईँ धनकुटामा आरजे भइसक्नु भएको थियो क्या, मैले स्टार्ट
होइन, त्योभन्दा अगाडिको कुरा, गाउँमादेखि।
ए। गाउँदेखि।
त्योभन्दा अगाडि चाहिँ अनि त्यस पछाडि म रेडियोमा कार्यक्रम चलाउँछु।
मल्टी ट्यालेन्टेड हुनुहुन्छ नि त।
10 रुपियाँ 20 रुपियाँ उठाएर चाहिँ हामी गाउँमा कार्यक्रम गर्थ्यौँ क्या। दिपक चाहिँ त्यति बेला हाम्रो क्लबको अध्यक्ष।
हाम्रो कार्यक्रम भयङ्कर हुन्थ्यो क्या त्यो टाइममा, स्पिकर मागेर यस्तो दुःखले गर्थ्यौँ।
अनि उहाँले चाहिँ तपाईँको गीत गाउनुहुन्थ्यो क्या त्यतिखेर।
तरेर तमर तरेर अरुण तरेर नाना तमर तरेर आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर।
आयो पवनको बिहे गरेर
तरेर तमर तरेर आयौँ हामी। आउन जानु, त्यसपछि जानु चाहिँ कहाँ भयो तपाईँहरू? अनि डुङ्गाबाट चढ्नु तर्नु भयो कि पौडी खेलेर तर्नु भयो होइन, त्यो त खुलाउनु पऱ्यो नि त गीतमा। स्पष्ट हो, त्यो त अर्ध भयो नि त होइन। गीतहरू त्यस्तो हुँदो रहेछ, जस्तै उकाली चढौला ओह्राली झरौला भनेर हुन्छ क्या। उकाली चढेर ओह्राली झरेपछि जाको त्यहीँ आइपुग्यो यार, स्थिति भएन होइन।
जाने चाहिँ
उकालो चढेपछि माथि डाँडामा जाने, रमाइलो गर्ने, 2-4 घन्टा बिताउने, त्यसपछि मात्रै ओह्रालो के को हतार क्या त्यस्तो।
तिमीले पनि माइतै गएर बस बुढी भन्यो, अहिले कहाँ पुऱ्यायो त? माइतै गएर बस बुढी भन्ने त गीत गायो नि, अहिले तिमीले चाहिँ कहाँ पुऱ्यायो त? कहिले?
अब त्यो गीत अब मात्रै पुरा हुन्छ क्या, अब पार्ट 2 आउँछ।
अब हिट हुन्छ त्यो, अब फेरि हिट हुन्छ।
आज पवन खतिवडा म्याकुरीको चाहिँ होइन शुभ लगन भएको छ विवाह। सिक्किमको हाम्रो सुम्निमा खालिङ होइन त, सिक्किमको।
अब सिक्किम जाने, सिक्किम घुम्न जाने हाम्रो चाहिँ बाटो
खालिङ होइन खतिवडा ख खा भयो कि अब ख खा के डबल के लेख्दा पनि भयो, के टु लेख्दा पनि भयो।
अब सिक्किमको ज्वाइँ बन्नुभयो त उहाँ?
सिक्किमको ज्वाइँ,
जन्ती जान चाहिँ पाइनु भयो।
देवानको पनि ज्वाइँ, होइन,
नेपालको छोरो
मुलुक बाहिरको ज्वाइँ।
हाम्रो बहिनीलाई के गरेन,
उहाँले त दुई राष्ट्रप्रतिको बाप पो झल्काइदिनु भयो उहाँले।
मित्र राष्ट्रको।
हजुर, मित्र राष्ट्रको। अब अझ भारतसँग सम्बन्ध कडा होला जस्तो छ, एकदम प्रगाढ।
एकदम एकदम।
त्यति मात्र होइन, यो भूगोलले माया प्रीति संस्कार संस्कृतिमा चाहिँ भूगोलले छेक्दैन भन्ने प्रमाण पनि हो यो, होइन? कुनै सीमा
न भूगोलले छेक्यो,
न जातले न उमेरले, होइन?
असचमै हो।
कहाँ जानु म मेरो
मान्छे खोज्दा खोज्दा खोज्दै भन्छु।
यो यस्तो छ त।
बिहामा मैले साथ दिन्छु भनेको छु नि तपाईँको बिहामा।
नानी
आउनु पनि आउँदिन हौ वन मान्छे चाहिँ आउनु।
भाउजूको मुखैमा लाइट पऱ्यो क्या।
मेरो ए किन यस्तो यो, किन यस्तो?
होइन, भाउजूको। तपाईँकोमा त पऱ्यो नि, केही फरक पर्दैन। यस्तै हो।
म यहाँ मिलाउँदैछु क्या, यहाँ के गर्ने भनेर त्यहाँ लोकल भाले
म चाहिँ के
अहिले बुढाङ बुढुङ
होइन, म एकछिनमा आउँदा हुन्छ।
नजानु नजानु।
यस्तो वरिपरि कुद्नु पाउँदैन, जस घरको वरिपरि
बाहिरतिर डुल्न
बाहिरतिर डुल्दा भइहाल्छ भेनाले भनेपछि
मिल्छ, हौ मिल्छ।
तर पुरै उता अर्को घरमा जानु मिल्दैन।
होइन, अरूको घरमा
चाहिँ जाँदैन।
सिन्दुर पोतो गरेको दिन माइती एकजना आएर
यहाँबाट चार्ज भइरहेछ कि छैन चेक गरेर।
मेरो है यो बुढो कति तपाईँ त 24 घन्टा लगाइरहेको के भएको तपाईँकोमा टिप्दैन आफ्नो इतिहास।
तर साँच्ची यस्तो फिल भइरहेछ हौ, त्यो क्या धेरै भिडियोमा हेरिराखेर होला क्या, त्यो भिडियोवालै भाइब्स आइरहेछ क्या रियल बेहुला
भिडियोग्राफी गर्ने केटाहरूलाई बोलाउनु पर्यो।
त्यो क्या जस्तो तपाईँहरूलाई अब धेरै देखेको नि त रिलमा, अनि रियलमा पनि क्या अब विश्वास गर्ने गाह्रो भइरहेछ क्या। त्यस्तो वाला क्या भोलि अरूले क्या सुटिङै भन्दिनँ बेर छैन।
सुटिङ जस्तै फिल आइरहेको। कतिले भनेर चाहिँ यहाँ कमेन्टमा
यो पनि हालिदिनुहोस्।
फेरि यस्तो नि त अब तपाईँहरूलाई देखिरहेको हो नि त, अनि त्यही भएर पनि हो क्या त्यस्तो भएको।
भिडियोमा खेलिरहेको
त्यही भएर पनि कुनै भिडियोको लागि होला होइन जस्तो नि भइरहेछ क्या।
तर मलाई चाहिँ त्यस्तै लागिरहेको थियो अघिसम्म, तर
मेरो फेसबुकमा 11,000ले हेरिसक्यो।
अनि मलाई चाहिँ के भयो भने यो घुम्टो ओढेको थिएन कहिले पनि, अनि त्यो साँच्चै नै बुढोले सिन्दुर लगाइदिँदा चाहिँ साँच्चै हो जस्तो लाग्यो। सुरुमा सुटिङमा त आफै लाउँथ्यो नि त्यो अबिरहरू, उहाँले हालिदिँदा चाहिँ सुरुमा त
के छुइडुङ खेलेको जस्तो लाग्यो।
अस्तिसम्म त लकमा थियो नि बाबु।
ठिकै छ,
ठिकै छ त। यहाँ लुकीडुमको कुरा हुँदैछ
पुलिसहरू जुत्ता लाएरै आउने क्या, कति बेला कहाँ कुद्नु पर्ने टुमै हुँदैन त नि। अनि
त्यही भएर जुत्ता
चोर भेट्यो यहाँ भनेर डढेर झापा पुग्नु भन्दा फेरि 4 घन्टा
कुरा गर्छु।
परिचय भएको छैन। म चाहिँ दिपक लिम्बू,
म नितेश राई। गायक दिपक लिम्बू, त्यो गायक दिपक लिम्बू छ नि, के भन्छ त्यही भएर मन पराएको त्यो मान्छे उहाँ होइन, अर्को दिपक लिम्बू छ एउटा, त्यो छ नि के भन्छ एउटा दिपक लिम्बू छ एउटा यहाँ तलको पागल, त्यो पनि ऊ होइन।
त्यसको मामाको
को चाहिँ हो त त्यो चाहिँ भन्नु नि।
अनि एउटा छ नि मन्त्री छ नि, हो के लिम्बू छ नि, उसको सालो पनि ऊ होइन।
होइन
अर्कै मान्छे।
तपाईँको सालो हो?
मेरो सालो कहाँ हुनु, मेरो दाजु ऊ चाहिँ पेसाले प्रहरी होइन,
थाहा भइसक्यो।
प्रहरी के भन्छ त्यसलाई,
नेपाल प्रहरी।
नेपाल कहाँ, इन्डिया अमेरिका प्रहरी त कहाँबाट आइपुग्छ यार, के भन्छ अतिरिक्त सहायक निरीक्षक होइन कि मैले गलत बोलेँ? त्यस्तो खालको व्यक्ति हो
अतिरिक्त हो सहायक।
तैँले त त्यो 12-27 लामो त्यो कुरा नगर न त नि, छोटो फ्याट कुरा गर न होइन। मेरो घर चाहिँ माथितिर, अनि हाम्रो चाहिँ साथी साथी तिम्रो चाहिँ पहिले त्यो जुन सुरुमा सुरुदेखि नै मैले तिमीलाई चाहिँ चिनिरहेको होइन, भेट भएको थिएन, भेट भयो एकदम खुसी लाग्यो।
आम्मा भाइ नाक कत्रो भयो यार, ओ भाइको नाक बढ्यो।
अँ त्यही भनेको
तिम्रो भिडियो खुब हेरेको त्यो सुरुमा स्टार्टिङ पोइन्ट थियो नि। ए के भयो?
सुहाग रातमा यस्तै हो,
पुलिस पनि तर्स्यो भनेको
बिहेको दिन यस्तै हो।
बिचरा पुलिस जहिले मान्छे रिसाएको रुको मात्रै देखिरह होला नि।
होइन, जिन्दगीको अन्तिम खुसी होला सायद।
अन्तिम हाँसो।
मरुन्जेल हाँसिरहेको छु क्या म जति सक्छु।
ला नानी नै उठ्ने
उल्टा सुन्दा त्यो पनि हाँस्छ नि एकछिन।
बडो भइसक्यो त अनि।
के भन्छ तपाईँको त बारेमा सबै थाहा छ मलाई।
होइन मलाई तर मैले चाहिँ अनि उता बुहारीको बारेमा चाहिँ त्यति धेरैले भनेन क्या, मलाई थाहा छैन।
मैले
तैँले के भनिस्? भनिस् आउँदैछु भन्यो, अब होइन जिस्क्या हो कि साँच्चै हो होइन, कोसँग सबै कुरा
खबर चाहिँ मैले पुर्याइदिएको।
यस्तो पनि छैन।
नभेटेर भेटेकोहरूलाई सबैलाई
सरप्राइज दिउँ भन्ने पनि एउटा उद्देश्य हो, तर दाजुले आउन सक्दिनँ भनेर अर्को सरप्राइज दिएको थियो र आइपुगेछ फेरि डबल सरप्राइज।
होइन छेत्रीमा बिहा हुनु रहेछ र।
नाक पहिलादेखि बढ्दै आएको रहेछ, अब झन् झन् बढ्दै बढ्दै मेरो जति बढ्छ 2 वर्षभित्रमा।
होइन तर त्यस्तो देखिँदैन है उहाँ राई भए पनि, यता हाम्रो सोल्टीको नि नाक राम्रै छ।
को सोल्टी?
ए हो
मेरो?
तर यता हाम्रो भाउजूको जतिको राम्रो चाहिँ छैन। तपाईँहरू पनि आउनु न, मामाहरू को को हुनुहुन्छ सबैजना आउनु न। यो त याद पो हो त, उहाँको बिहे फेरि फेरि भइरहँदैन त।
हुन्छ।
50%।
हेर्नु है त यता।